प्रत्येक शुक्रबार फरक पात्र र सन्दर्भलाई लिएर एबी न्युज खबरले तयार पारेको अन्तरङ्ग कार्यक्रम उझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका त्यस्ता पात्रहरूलाई हामी घर दैलोमै पुगेर गएर खोज्नेछौँ र चिनाउनेछौँ र गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै सन्दर्भमा आज हामी रौतहट जिल्लाको गौर नगरपालिका पुगेका छौँ र आज हामी कुराकानी गर्न गइरहेका छौँ गौरकै शिक्षाविद विजय किशोर झासँग। उहाँले करिब 43 वर्षदेखि यो जिल्लामा बसेर शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएको छ र उहाँसँग आज हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रम उझेलका पात्रमा स्वागत छ।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि अब अवकाश प्राप्त जीवन व्यतीत गरिरहेको छु।
जागिरबाट, नागरिक समाजबाट?
जागिरबाट अवकाश, अब नागरिक समाजमा अहिले सेवारत छु, सचिवमा काम गर्दैछु र ज्येष्ठ नागरिकको आवाजलाई, उनीहरूको हक हितलाई दिलाउन सकभर प्रयास गरिरहेको।
जस्तो यहाँको बाल्यकालको कुरो गरौँ न, कस्तो रह्यो यहाँको बाल्यकाल? विजय किशोर झा, तपाईँको बाल्यकालको कुरो गर्दाखेरि कस्तो, अलिकति हामीलाई बताइदिनुहोस् न।
बाल्यकाल मेरो बहुत रमाइलो बितेको छ। मेरा बाजेहरू एकदम धनी मान्छे थिए, जमिनदार खालका मान्छे थिए। उनको घरमा अब 3-4वटा भैँसी, गाई, बाख्री, गोरुहरूको उ थियो। विभिन्न किसिमका फलफुलका आँपका फुलबारीहरू थिए, अम्बाका फुलबारी थिए। म बडा रमाइलोसँग आफ्नो बाल्यकालका समय बाजेसँगको सङ्गतमा बसेर उहाँको माया पाएर र उहाँबाट मैले अनेक किसिमको शिक्षा पाएर व्यतीत गरेको छु।
ए जस्तो भनेपछि त्यति बेला घरमा गाई गोरु हुनु र बगैँचामा फुलबारी हुनु एउटा जमिदारको चिनारी पनि थियो र त्यो चाहिँ यहाँहरूसँग थियो। अनि अध्ययनको क्रममा यहाँले निकै धेरै अध्ययन पनि गर्नुभएको छ, जस्तो एमए पोलिटिकल साइन्समा गर्नुभएको रहेछ, त्यसै गरिकन संस्कृतमा आचार्य साहित्य विषयमा गर्नुभएको रहेछ, फेरि बीएड पनि गर्नुभएको रहेछ। यो प्रेरणा चाहिँ परिवारभित्रबाट प्राप्त भएको कारणले यो लक्ष्य पुरा गर्नुभएको या होइन परिवारको सहयोगमा आफ्नै मेहनत र लगनले यो लक्ष्य प्राप्त गर्नुभएको?
म स्वप्रेरित भएर शिक्षा हासिल गरेँ। म प्राथमिक शिक्षा आफ्नै घरमा आफ्नै काका हुनुहुन्थ्यो, उहाँ पढाउनुहुन्थ्यो जोगेन्द्र झा। उहाँसँग आएर यो गौरमै, गौरको मेन रोडमा, जहाँ अहिले हाम्रो पूर्व प्रधानमन्त्री गौरका माधव कुमार नेपाल, डाक्टर लक्ष्मण कुमार उपाध्याय, अरू थुप्रै यस टोल छिमेकका साथीहरू हुनुहुन्थ्यो, उहाँसँगै मैले क ख ग घ क खान सुरु गरेको। र त्यसपछि श्री बैजनाथ अहिले निमावि भएको छ, तत्कालिक प्रावि थिए, उनी शिक्षक त्यहीँ हुनुहुन्थ्यो, हेडमास्टर हुनुहुन्थ्यो र त्यहीँ गएर म तेस्रो क्लाससम्म अध्ययन गरेँ। यी सबै हाम्रा साथीहरू थिए र त्यहाँबाट मैले चौथो क्लास अध्ययन नै नगरिकन कक्षा 5मा जुद्ध हाई इङ्ग्लिस स्कुल गौरमा नामाङ्कन भयो र त्यहाँबाट म पढ्न थालेँ र आफ्नो कक्षामा उत्कृष्ट विद्यार्थी नै ठहरिएको थिएँ। जहिले पनि प्रथम गरेर आइरहेको थिएँ।
यो भयो यहाँको अध्ययनको क्रम, अध्ययनको समय। र फेरि यहाँ अध्यापनको जिम्मा छ नि जुन क्षेत्रमा चाहिँ कहिलेदेखि यहाँ प्रवेश गर्नुभएको?
म 2022 सालमा एसएलसी परीक्षा वीरगञ्ज सेन्टरबाट दिएँ, त्रिजुद्ध उच्च माध्यमिकबाट। अनि त्यसपछि म आएर घरमा बसिरहेको थिएँ। हाम्रो पारिवारिक अवस्था अलिकति खस्केको थियो र बुवाको अथवा परिवारको सदस्यहरूको थियो कि म जागिर गरौँ, म पैसा कमाउँ, परिवारलाई सपोर्ट गरौँ। तर मेरो इच्छा अलि अध्ययन गर्न पाए हुन्थ्यो भन्ने थियो। एक दिन म बैरगनियाको सिनेमा हलमा सिनेमा हेर्न गएँ र एकजना मेरो सँगै क्लासमा पढेका साथी आउनुभयो, भेटाउनुभयो सिनेमा हलमा र मैले उहाँसँग सोद्धाखेरि उनी फेल हुनुभएको थियो एसएलसीमा। मैले अर्को साथी पास गर्नुभएको थियो महेन्द्र यादव, उनको बारेमा सोधेँ ऊ कहाँ छ, लौकाहा भन्ने गाउँको छन् थिए, कहाँ छ भने ऊ त वीरगञ्ज गएको छ, कलेज अफ के एउटा कलेज खोलेको छ त्यहीँ गएको छ भनेर भन्यो। त्यो कस्तो छ मलाई धेरै थाहा छैन भन्यो। अनि म आएँ, मेरो मनमा त्यहाँ जाउँ भन्ने एउटा उत्सुकता भयो। म आइतबारको दिन थियो, यो विद्यार्थीको कन्सेसन सो हेर्न गएको थिएँ। म त्यहाँ आएँ, रातभरि सोचेँ र बिहानै उठेर नुहाइ धुवाइ गरिकन 9 साढे 9 बजे खानासाना खाएर म कसैलाई नभनिकन बिस्तारै बर्गिनिया ट्रेन समातेँ र रक्सौल पुगेँ। त्यहाँबाट मेरो साथी अहिले डाक्टर लक्ष्मण कुमार उपाध्याय हुनुहुन्थ्यो, उहाँकै दिदीको घरमा बसेर म एसएलसी दिएको थिएँ, माई स्थानभन्दा दक्षिणपट्टि। म सरासर उनको घरमा पुगेँ। घरमा पुगेपछि ऊ हेरेर, ए काशी कहाँबाट आयो भनेर सोधे। ए तिम्रो यहाँ एकजना हुनुहुन्छ कलेज अफ एजुकेसन, त्यहाँ पढ्न चाहन्छु। उनी ठाकुरराम बहुमुखी ठाकुरराम क्याम्पसमा नाम लेखाइसक्नु भएको थियो। अनि ठिक छ म जाउँ न, त्यहाँ त मेरो छिमेकी रामगोपालजी हुनुहुन्छ त्यहाँ एकाउन्टेन्ट, त्यहीँ जाउँ। उहाँ पनि तयार हुनुभयो। म सरासर त्यहाँ कलेजमा पालीरामको दरबारमा पुगेँ। पुगेपछि एकाउन्टेन्ट साहब रामगोपालजीसँग हाम्रो कुराकानी भयो। म्याद त सकिसकेको छ, तैपनि म प्रिन्सिपल सरसँग कुरा गर्छु भन्नुभयो। प्रिन्सिपल सरलाई गएर उहाँले कुरा गर्नुभएछ, एकछिन बस टिफिनमा कुरा गर्छु भनेर भन्नुभयो। टिफिनको बेलामा सबै सरहरू पढाएर आफ्नो क्लासबाट आउनुभएको थियो। अनि मसँग इन्टरभ्यू लिनुभयो, मार्कसिटहरू, स्कुल लिभिङ सर्टिफिकेट हेर्नुभयो, अनि केही प्रश्नहरू एउटा पेपर, नेपाली पेपर दिनुभयो, यो रिडिङ गर, त्यो म गरिदिएँ। त्यसपछि एकजना अर्को सरले अङ्ग्रेजीको पेपर दिनुभयो, त्यो पनि पढेर सुनाइदिएँ। अनि दुई चारवटा प्रश्नहरू सोध्नुभयो, मैले जवाब दिएँ। ल हुन्छ भनेर एउटा सानो कागजमा डेस्क क्यालेन्डरमा एडमिट the boy भनेर प्रिन्सिपल सरले लेखिदिनु भयो। ल त्यो गएर एकाउन्टेन्ट साहेबले देऊ भनेर भन्नुभयो। त्यहाँबाट मैले एकाउन्टेन्ट साहेबलाई दिएँ। ल भयो, अब म त्यही दिन फर्किने उसमा सुरमा थिएँ, तर एकाउन्टेन्ट साहेबले होइन आज तिमी बस, आज तिम्रो हाजिर भयो, अब तिमी राम्रो गर्यौ भने तिमी 70 रुपियाँ स्टाइपेन्ड पनि पाउँछौ, अब शुक्रबार घर जानु भनेर भन्नुभयो। अनि म कहाँ खान्छु कहाँ, ए तिम्रो सुत्ने ठाउँ छँदैछ, लक्ष्मणको कोठामा सुतिहाल, खाने ठाउँ त्यही होटल छँदैछ, म भनिदिन्छु। एसएलसी दिन जाँदाखेरि मैले माईस्थानको एउटा विजय केबिन भन्ने थियो मेन रोडमा, त्यहाँ मैले खाने गरेका थिएँ। त्यहाँ तिमीलाई पनि चिनेको छ, म पनि भनिदिन्छु। अनि त्यहीँ बसेर अब त्यहाँबाट आइएड गरेँ। आइएडमा
भनेपछि त्यति बेला एउटा सहयोगीको भावना थियो है
हजुर हजुर थियो, त्यो उहाँहरूको सहयोग,
शिक्षकहरूमा, कर्मचारीहरूमा पनि। यदि कसैले गर्न सक्ने मान्छे, सक्षम मान्छे आउँछ भने त्यस्तालाई माया गर्ने, अगाडि बढाउने।
माया गर्ने, सहयोग गरिदिने माया
भनेपछि तपाईँको शिक्षा त्यहाँबाट, आइएड त्यहाँबाट गर्नुभयो तपाईँले।
आइएड मैले गरेँ। अनि त्यो कोर्स चाहिँ ज्यादै जटिल कोर्स थियो, 1100 विषयको पढाइ हुन्थ्यो, धेरै विषयहरू पढाइ हुन्थ्यो। अब हाम्रो ब्याचमा झन्डै 160 जनाको एडमिसन हुँदाहुँदै दोस्रो वर्षमा फाइनल दिन जाँदाखेरि जम्मा 27 जना हामी त्रिभुवन युनिभर्सिटीको हलमा काठमाडौँ परीक्षा दिन गए र त्यहाँबाट जम्मा 6 जना पास गरे।
27, 100 कति 60 जना थियो परीक्षा दिने बेलामा, 27 जना पास हुने बेलामा 6 जना, त्यसमध्ये यहाँ पनि पर्नु।
60 जना मध्ये 27 जना फाइनल दिन, हजुर जो 6 जना। मेरो सबभन्दा टप नम्बर थियो। टप नम्बर भएर मैले आएर यहाँ बसिरहेको थिएँ। रिजल्ट मङ्सिर महिनामा निस्क्यो। अब कहाँ जाउँ कहाँ जाउँ भनेर भइरहेको थियो। अनि यो औरैया भन्ने ठाउँमा एउटा स्कुल, मोडेल स्कुल नेपाल सरकारले खोलेको थियो, त्यहाँ नै जाउँ, त्यहाँ ठाउँ पनि खाली थियो। अनि म काठमाडौँ गएँ। बटुक प्रसाद राजभण्डारी जो हाम्रो
त्यो प्रसङ्ग अहिले हामी फेरि एकछिनमा कोट्याउनेछौँ। अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ रौतहट जिल्ला गौरका शिक्षा क्षेत्रमा लामो समयसम्म योगदान पुर्याउनु हुने विजय किशोर झा। भनेपछि यहाँले त्यसरी अध्ययन गर्नुभयो जहाँ 160 जना सुरुमा थिए विद्यार्थीहरू, परीक्षा दिने बेलामा 27 जना र पास हुने बेलामा 6 जना, त्यसमाथि पनि उत्कृष्ट नम्बर यहाँले ल्याउनुभयो। अनि यो अध्ययन त्यसरी पुरा गर्दै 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 गर्दाको अवस्थामा यहाँले जागिर खानुभएको थियो या पुरा अध्ययन गरिसके पछाडि जागिर खानुभएको?
आइएड गरिसकेपछि जागिर खाएँ।
ए, त्यो जागिर चाहिँ कहाँबाट सुरुवात भयो यहाँको?
मैले यहाँ जुद्ध हाई इङ्ग्लिस स्कुलबाट त्यतिखेर सिडिओ हुनुहुन्थ्यो, उहाँबाट नियुक्ति पाएँ र यहाँ जुद्ध माविमा आफ्नो अध्यापन सुरु गरेँ।
जस्तो त्यति बेला यो शिक्षक पेसामा प्रवेश गर्न या जागिर खान कतिको सजिलो गाह्रो थियो, अलिकति बताइदिनुहोस् न।
सजिलो थियो, तर पढे लेखेका मान्छे नै थिएनन्। धेरै इन्डियाका मान्छेहरू आएर पढाउने गर्थे। म पास गरेको र यस्तो रिजल्ट हेरेर यहाँका त्यतिखेरका जल्दा बल्दा व्यक्तित्वहरू ए यहीँ गर्नुपर्छ भनेर मलाई।
जस्तो को को त्यस्ता जल्दा बल्दा भन्नाले,
माननीय द्रोण शमशेर जबरा हुनुहुन्थ्यो, जिल्ला पञ्चायतका सभापति हरिहर प्रसाद हुनुहुन्थ्यो। तिमी अर्को ठाउँमा जान हुँदैन, गौरमै सेवा गर्नुपर्छ, आफ्नो जिल्लालाई सेवा गर्नुपर्छ भनेर मलाई यहाँ राख्नुभएको र उहाँहरूले नै नियुक्ति दिनुभएको।
जबकि यहाँको नियुक्ति त जिरीमा भयो।
दोलखाको जिरीमा भोकेसनल स्कुलमा मेरो भएको थियो, तर म त्यहाँ जान खोजेको थिइनँ। मेरो पारिवारिक स्थिति, बुवा खस्नु भएको थियो, पारिवारिक स्थिति यस्तो थिएन कि म घरभन्दा बाहिर बसेर, म दाजुभाइमा सबभन्दा जेठो, बहिनी पनि एक बहिनी र 3 भाइ थिए, उनीहरूलाई हेर्न मलाई घरमा बस्नुपर्ने आवश्यक भएर मैले बाहिर जान स्वीकारिनँ र यहीँ युद्ध हाई इङ्ग्लिस स्कुलमा मेरो जागिर।
जस्तो यहाँ स्कुलमा कति सालमा प्रवेश गर्नुभएको यो शिक्षकको रूपमा?
2026 साल पुस 2 गते।
त्यति बेलाको अध्यापनको अवस्था कस्तो थियो
त्यतिखेर शिक्षकहरू बहुतै समर्पित थिए शिक्षाप्रति र शिक्षा म वास्तवमा गुरु छु, मेरो हरेक व्यवहार, हरेक बोली, हरेक आचरण नै गुरु जस्तो हुनुपर्छ, सबैले सम्मान गर्नुपर्छ, म एउटा उदाहरण बन्नुपर्छ भन्ने धारणा गुरुहरूमा थियो।
अनि त्यति बेला अध्ययन गर्ने विद्यार्थीहरू कतिका अनुशासित थिए?
विद्यार्थीहरू एकदम अनुशासित थिए। जिल्लाका प्रमुख व्यक्तिहरू जो धनी मानिस उनका छोराहरू जिल्लाभरिकै परिवारका गाउँका मान्छेहरूको छोराहरू यहाँ आएर पढ्थे र उनीहरू गुरुलाई पनि धेरै आदर गर्थे र आफ्नो छोराहरूलाई गुरुलाई सम्मान गर्नुपर्छ, गुरुलाई ढोग्नुपर्छ, गुरुले भनेको कुरा मान्नुपर्छ भनेर उनीहरूको निर्देशन हुन्थ्यो। त्यसकारण जहिले पनि गुरुलाई एकदम श्रद्धापूर्वक हेर्ने, आदरपूर्वक हेर्ने, उनले भनेको कुरा मान्ने, उनले अढाएको कामहरू गरिदिने पनि गर्थे।
फेरि यहाँ अहिले रहेकै अवस्थामा हिजोको शिक्षाको त्यो अवस्था र अहिले वर्तमान अवस्थालाई चाहिँ यहाँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिलेको शिक्षा र अहिलेको शिक्षामा म ठुलो ग्याप हेरिरहेको छु। अहिले विद्यार्थीहरू इलेक्ट्रोनिक मिडियाको प्रयोग गरिरहेका छन्। क्लासमा टिचरहरू जानुहुँदा उनीहरूले मोबाइलबाट कुनै क्वेसनहरू, त्यो विषयगत क्वेसनहरू निकालिदिने र शिक्षकहरूसँग सोधिदिने। अब त्यो सबै शिक्षकले त्यो मिडिया प्रयोग गरेको हुँदैन, जानेको हुँदैन, यसकारण उनीहरूले जवाब दिन पनि अप्ठ्यारो भइरहेको हुन्छ र त्यतिखेर ती विद्यार्थीहरूले टिचरलाई गिज्याउने या यस्तो टिचरले जानेन अथवा अनेक किसिमको त्यस्तो खुराफातहरू गर्ने, उनको टिचरहरूको विरुद्धमा कुरा गर्ने पनि गर्छ।
तर एउटा शिक्षक भएको नाताले 43 वर्षदेखि यहाँ अनवरत सेवामा हुनुहुन्छ र त्यो नाताले यहाँलाई लाग्दैन त साँच्चै नै विद्यार्थीहरूलाई शिक्षा अध्यापन गर्नु पूर्व आफू पनि अप टु डेट हुनुपर्छ भनेर यहाँलाई लाग्छ लाग्दैन?
बिल्कुल लाग्छ। म सुरुदेखि नै, म जब शिक्षणमा आएँ, म जहिले पनि विभिन्न रेडियो स्टेसनहरूबाट, जस बीबीसी या अल इन्डिया रेडियोहरू, नेपाल रेडियोबाट समाचारहरू सुन्ने, अखबारहरू पढ्ने र कसरी आफूलाई अपडेट गर्ने त्यो म प्रयास गरिरहन्थेँ र अरू विभिन्न रेफरेन्स बुकहरू, विषयगत रेफरेन्स बुकहरू म अध्ययन गरिरहन्थेँ। हाई स्कुलमा पढाउनु पर्ने भए तापनि म कलेज लेभलका किताबहरू पढ्थेँ, आफू तयारी गरेर नोटबुक तयार गरेर ल्याउँथेँ र म इन्टर भएर पनि सुरुदेखि नै माध्यमिक लेभलमा पढाउन सुरु गरेँ, जसको परिणामस्वरूप मैले ठुलो शिक्षणमा अलिकति प्रतिष्ठा पनि पाएँ। जोग्राफी विषयको शिक्षक यहाँ थिएनन् युद्ध माविमा र मलाई जोग्राफी पढाउने सरहरूले, मेरा गुरुहरूले भने तिमी अब जोग्राफी पढाऊ, मिहिनेत गर। मैले विभिन्न किसिमका इन्डियन राइटरहरूको किताब, डाक्टर परमेश्वर दयालको, सुरेश प्रसादको, अनेक राइटरहरूको किताब ल्याएर म आफै तयारी गर्थेँ, रातमा नोट गरेर ल्याउँथेँ र विद्यार्थीहरूलाई पढाउँथेँ। र त्यतिखेर जुन विषयको शिक्षक हुँदैनथे त्यो विषय पढाउन मलाई लगाइन्थ्यो। जस्तै कि बायोलोजी यहाँ सेक्सन सुरु भयो, 100को बायोलोजी पढाइ हुन्थ्यो, कोही टिचर थिएन बायोलोजीको, तिमी गर गर गरेपछि हुन्छ भनेर मलाई बायोलोजी पढाउन लगाइयो।
मैले त्यसमा पनि विभिन्न रेफरेन्स बुकहरू ल्याएर अध्ययन गरेँ र पढाएँ र विद्यार्थीहरूबाट राम्रो रेपुटेसन पाएको मैले अनुभव गरिरहेको छु, एउटा सन्तुष्टि अनुभव गरेको छु। त्यसपछि अब केटीहरूले पढ्ने डोमेस्टिक साइन्स र केटीहरूले पनि पढ्ने फर्स्ट एडको विषय पनि मैले पढाएँ र उनीहरूबाट पनि राम्रो रेस्पोन्स पाएँ र म ज्यादै लोकप्रिय टिचरको रूपमा रहेको थिएँ।
अनि जस्तो विजय किशोरजी, यहाँहरू जस्तो इमान्दार शिक्षकहरू जो लगनशील हुन्छ, समर्पित हुनुहुन्छ शिक्षाको क्षेत्रमा, र यो रहँदा रहँदैको अवस्थामा पनि अहिलेको शिक्षा र अहिलेको विद्यार्थीहरूको अवस्था हेर्दाखेरि त निकै नै उदेक लाग्दो छ।
बिल्कुल एकदम।
यो कसरी परिवर्तन भयो? यहाँहरूले गर्दा गर्दैको अवस्थामा, यहाँहरू अनवरत रूपमा समर्पित रहँदा रहँदैको अवस्थामा पनि यो जुन आएको छ नि अहिलेको विद्यार्थीहरूमा र विद्यालयहरूमा र शिक्षाको क्षेत्रमा जुन एउटा विचलन जस्तो आएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसमा विभिन्न किसिमको तत्त्वहरू छन् यसलाई प्रभावित गर्ने। मानिसको भावना नै परिवर्तित समयको क्रममा परिवर्तित भइरहेको छ र विभिन्न मिडियाहरूबाट जुन विद्यार्थीहरू अभिभावकहरूले जुन सिकिरहेका छन्, हेरिरहेका छन्, जानिरहेका छन्, त्यसैले ज्यादै प्रभावित मानसिकतामा परिवर्तन ल्याएको छ र त्यस कारणले उनीहरूको व्यवहार परिवर्तन भइरहेको मैले महसुस गरेको छु। र फेरि जुन एउटा गुरुप्रति जुन सम्मानको भावना हुनुपर्थ्यो त्यो भावनाको कमी हुँदै गएको छ र त्यो एक साइडबाट मात्रै होइन, गुरुहरू पनि आफ्नो गुरुत्व बिर्सेका छन्। गुरुहरूमा जुन गुरुत्वको एउटा भावना, एउटा व्यवहार, एउटा आचरण हुनुपर्थ्यो, एउटा जुन विषयगत ट्यालेन्सी या तयारी हुनुपर्थ्यो, त्यो भइरहेको छैन। गुरुहरू पनि विद्यार्थीहरूबाट जिस्किने, विद्यार्थीहरूबाट भनौँ न माग्न नहुने कुराहरू मागेर खाने, प्रयोग गर्ने अथवा मलाई यो ल्याइदेऊ भन्ने, त्यस कारणले पनि यसमा ह्रास आएको मैले बुझिरहेको।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ गौरकै चर्चित शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका विजय किशोर झा। भनेपछि शिक्षा क्षेत्रको विकासको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको शिक्षकको, र त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका भनेको राजनीतिक दलहरू जो विद्यालय र विश्वविद्यालय या भने उच्च विद्यालयहरूमा जसरी प्रवेश गर्छ त्यसलाई रोकेर एउटै सङ्गठन राख्नुपर्छ र सबै अनुशासित भएर अगाडि बढ्न सकेको अवस्थामा मात्रै हामीले खोजे जस्तो विद्या र विद्यालय र विद्यार्थी हुन्छ भन्ने यहाँको भनाइ हो।
हजुर
यो रह्यो शिक्षाको कुरो। जस्तो यहाँ नेपाल स्काउटमा पनि लामो समयदेखि अनवरत लाग्दै हुनुहुन्छ, अहिले पनि लागिरहनु भएको छ अहिले पनि?
हजुर, अहिले राष्ट्रिय आयुक्त छु।
ए, भनेपछि सुरुमा प्रवेश के को लागि थियो? यहाँ नेपाल स्काउटमा प्रवेश गर्दाको त्यो बेलाको क्षण र त्यति बेला के गर्छु भनेर प्रवेश गर्नुभएको थियो?
म जब 26 सालमा शिक्षक भएँ त 26 सालमै वीरगञ्ज, 27 सालमा वीरगञ्जबाट पशुपति रौनियार भन्ने व्यक्ति उहाँ अञ्चलाधीश अध्यक्ष हुन्थे अञ्चल स्तरीय, उहाँले यहाँको सिडिओ रौतहटको सिडिओ साहबसँग कुरा गर्नु भएको थियो र गौरमा रौतहटमा पनि स्काउटिङ चलाउनु पर्यो भनेर निर्देशन दिनुभएको थियो र पशुपति रौनियार अञ्चल तालिम आयुक्त थिए, उनलाई गौर पठाउनु भयो र गौर आएर उनले जिल्ला शिक्षा अधिकारी र सिडिओसँग भेट गरेर चलाउने कुरा राखेका थिए र सिडिओ साहबले हाम्रो प्रधानाध्यापक श्री जनकनन्दन प्रसाद वर्मा उहाँलाई एउटा शिक्षक दिनुहोस्, युवक शिक्षक दिनुहोस् र मलाई स्काउटिङको कुराहरू सिकाउनु छ भन्नुभयो। र त्यतिखेर म उहाँहरूको शिष्य पनि थिएँ गुरुहरूको, र सबभन्दा कम उमेरको मान्छे थिएँ, केटा थिएँ। र उहाँले ए बौवा तुही जा भनेर मलाई लगाइदिनु भयो र पशुपति रौनियारले मलाई आएर एक दिन ब्रिफिङ गर्नुभयो र उहाँसँग एउटा कापी थियो, कापीमा स्काउटका कुराहरू लेखेको थियो र यसलाई सार्नु र कुराहरू सिक्दै जानु, भोलि कुरा सोध्नु भनेर मलाई भनेका थिए। मैले कापीहरू सारे रातमा, भोलि 3 दिन उहाँ बस्नुभयो र फर्केर जानुभयो। र फर्केर गएपछि म अब तयारी गर्न थालेँ, केटाहरूलाई सेलेक्सन गर्ने, उनीहरूलाई विभिन्न किसिमको आफूले जानेको कुराहरू बताउने गर्न थालेँ। हुँदाहुँदै पुस 14 गते राजाको जन्मदिन आयो र त्यो जन्मदिनमा अञ्चल स्तरीय र्याली भयो वीरगञ्जमा, वीरगञ्जको आदर्श नगरको ग्राउन्डमा, र सबै अञ्चलका सबै जिल्लाका मान्छे स्काउटहरूलाई बोलाइएको थियो। हामी पनि गयौँ। त्यहाँ गएपछि संयोगले रौतहट जिल्ला फर्स्ट गर्यो त्यो इभेन्टमा। पशुपति रौनियार बडा उफ्रिनुभयो अञ्चलाधीशको अगाडि, हेर्नुभयो हजुर मैले सिकाएर ल्याएको विद्यार्थीहरू हुन् भनेर गर्नुभयो। मलाई पनि बडा रमाइलो लाग्यो। अञ्चलाधीश खुसी भएर आफ्नै गाडीमा हामीलाई रातमा पुस माघमा एकदम पुस महिनाको एकदम जाडो थियो, घर पठाइदिनु भयो, मासु भात खुवाउनु भयो। र यहाँ आइसकेपछि माघ महिनामा फेरि ट्रेनिङ चल्यो कलेज अफ एजुकेसनमा वीरगञ्ज।
यसको उद्देश्य चाहिँ के हो नि? जस्तो स्काउट सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो?
विभिन्न उमेरका जस्तै कि 6+ 6 वर्षभन्दा माथिका केटा केटी र 25-26 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई चरित्र निर्माण सम्बन्धी, असल नागरिक बनाउने सम्बन्धी, स्वावलम्बी नागरिक बनाउने सम्बन्धी र परिश्रमी नागरिक बनाउने, राष्ट्रभक्त नागरिक बनाउने यसले विभिन्न किसिमको तालिमहरू दिने गर्छ।
जस्तो यति बेला यहाँ नेपाल स्काउटमा के हुनुहुन्छ?
राष्ट्रिय आयुक्त।
जुन रूपमा पहिला देखा पर्थ्यो स्काउटको भूमिकाहरू, स्काउटको प्रदर्शनहरू, त्यो रूपमा अहिले यति बेला छैन। के अब आवश्यकता नभएको हो कि चरित्रको, नैतिकताको, असलको, राष्ट्रभक्तहरूको
अहिले स्काउट पहिलेको भन्दा त सङ्ख्यात्मक धेरै बढेको छ, तर त प्रदर्शनमा अहिले कम गइरहेका छन्। अब जस्तै कि यहाँहरूको वीरगञ्ज अथवा काठमाडौँमै सामुदायिक विद्यालयहरूमा कम भइरहेको छ, बोर्डिङ स्कुलहरूमा बढी चलिरहेको छ र तर यो तराईको क्षेत्रमा सामुदायिक विद्यालयहरूमा चलिरहेको छ। र अहिलेका टिचरहरू जो लागेका छन् स्काउटरहरू, उनीहरूले केही त्यसको बारे बदलामा केही चाहन्छन्, केही मोनिटरी गेन चाहन्छन्। तर अहिले नेपाल स्काउटले अहिले होइन, पहिलेदेखि नै केही दिएको छैन। एक घन्टी स्कुलमा रियायत हुँदैन, एक पैसा कुनै किसिमबाट कहीँबाट आउँदैन, कुनै किसिमको मान सम्मान मूल्याङ्कन पनि हुँदैन। जस्तै कि टिचरहरूको बढुवामा पनि टिचर यो स्काउटिङको अनुभवलाई, स्काउटिङको सर्टिफिकेटलाई 1 नम्बर 2 नम्बर 3 नम्बर देऊ भनेर हामीले प्रस्ताव गर्दाखेरि अहिलेसम्म पाएको छैन। यसकारण यसबाट अब टिचरहरू अलिक विमुख भइरहेका छन् र शिक्षा नीतिमा जो अहिले प्राथमिक शिक्षक या निम्मावि शिक्षक, मावि शिक्षकहरूको तालिम दिने क्रम छ, त्यसमा 1-2 घन्टा गयो र नास्ता खुवाइदियो, एउटा कलम कापी फाइल दिइदियो र छोडिदियो। 200 रुपियाँ उसको पारिश्रमिक पनि भत्ता स्वरूप दिने चलन भइसकेको छ। र स्काउटमा त केही पाउँदैन, जतिसुकै यति मेहनत गर्नुपर्छ, प्रत्येक विद्यार्थीको जन्ममितिदेखि लिएर उसको इतिहासको फाइल खडा गर्नुपर्छ र प्रत्येक वर्ष रिन्युअल गराउनुपर्छ। त्यस्तो क्रियाहरू अलिकति जटिल पनि छ र यो को झन्झटमा लागिरहोस् भन्ने टिचरहरू यसबाट
अलिकति पर पर हटेको अवस्था छ, जबकि यसको आवश्यकता चाहिँ कति छ राष्ट्रलाई?
पर एकदम आवश्यकता छ। म त राष्ट्रिय आयुक्त 2052 देखि छु। मैले नेपाल सरकारलाई पनि भन्दै आएको छु कि विद्यालयहरूमा जो अनुशासनहीनता बढेको छ, उच्छृङ्खलता बढेको छ, शिक्षा प्रति जुन एउटा अन्यथा भावना जागृत भइरहेको छ त्यसलाई सपार्नु छ, शिक्षाको स्तरीयता बढाउनु छ भने प्रत्येक स्कुलमा अनिवार्य रूपले स्काउट शिक्षा लागू गर्नुपर्छ। किनकि उसले विद्यार्थीहरूमा क्रिएटिभिटी बढाउँछ, सृजनशीलता बढाउँछ। खाली समयमा यो काम गर्नु, त्यो काम गर्नु, अनेक किसिमको उसको होमवर्क दिइरहेको हुन्छ। जस्तै कि आफ्नो लुगा आफै सफा गर्नु, घरमा गयो भने विद्यार्थीहरू बदमासी गर्छन्, यताउति गर्छन्, त्यो समयलाई
एउटा जिम्मेवार नागरिक बनाउनमा ठुलो मद्दत पुर्याउँछ अनुशासित त्यो पनि।
ठुलो मद्दत गर्छ अनुशासित नागरिक
अलिकति अब विषय प्रसङ्ग अलिकति परिवर्तन गरौँ। जस्तो यहाँ नागरिक समाजसँग पनि आबद्ध हुनुहुन्छ, गौरको नागरिक समाजको अवस्था के छ?
अहिले राम्रो छ। यो नागरिकहरूको विभिन्न आवश्यकताका कुराहरू, चाहनाका कुराहरू विभिन्न पक्षसँग, नेपाल सरकारको विभिन्न पक्षहरू या सरकारका विभिन्न कार्यालयहरूमा उठाइरहेको छ। विकास निर्माणको काममा यसले विभिन्न किसिमबाट राम्रो होस्, बजेटको अधिकतम सदुपयोग होस् भन्ने त्यस किसिमको आवाजहरू उठाइरहेको छ।
यो भयो आर्थिक पक्ष, राजनीतिक पक्ष, तर सामाजिक पक्ष त अलिकति कमजोर छ नि।
हजुर, समाजमा त अहिले जुन हामीहरूको यो समाजमा विभिन्न किसिमका विकृतिहरू जो देखा परिरहेको छ, त्यो विकृतिलाई कम गर्ने अथवा समाजमा कैयौँ व्यक्तिहरू हुन्छन् जसको छोरीहरूको बिहा गर्नुपर्ने छ, तर अब पैसाको अभावमा साधन र स्रोतको अभावमा या पहुँचको अभावमा बिहा भइरहेको छ, त्यसलाई पनि हामीले गएर अलिकति कसरी यसलाई सद्भाव पुर्याउन सकिन्छ अथवा समाजमा भएका विवादहरू, विभिन्न किसिमको जग्गाको विवाद या दाजुभाइको बँटवाराको विवाद, त्यस्तो किसिमको विवादहरूमा पनि यो नियमित रूपले गरिरहेको छ। र अहिले पनि गौरमा जो एउटा राइस मिल छ, त्यस राइस मिलको अधिग्रहणको लागि हिजो बल्ल यहाँको प्रधानमन्त्री आउनुभएको थियो रौतहटमा। मैले ज्ञापन पत्र दिएर नागरिक समाज, ज्येष्ठ नागरिक, पत्रकार महासङ्घ र उद्योग वाणिज्य सङ्घ र बार एसोसिएसनको तर्फबाट मैले नै प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिएर आएको छु कि त्यसको अधिग्रहण होस् भनेर। त्यस्तो अनेकौँ कामहरू जस्तै कि मेन रोडको विस्तारीकरण भयो, त्यसको लागि वृक्षारोपण होस् भनेर त्यसको लागि।
जस्तो मैले चाहिँ के भन्न खोजेको भने सामाजिक सद्भाव जुन यति बेला बिग्रेको छ र पटक पटक यहाँ ठुल्ठुला घटनाहरू पनि हुने गर्छ, त्यो विषयमा चाहिँ नागरिक समाज के गर्दैछ छोटोमा भनिदिनुहोस्।
नागरिक समाज यहाँका नागरिकहरूको बिचमा आपसी समन्वय सद्भाव रहिरहोस्, कुनै किसिमको विवाद नहोस् भन्ने चाहिरहेको छ र त्यसको लागि सतत प्रयास पनि गरिरहेको छ। कहीँ केही कथम कदाचित भइहाल्यो भने पनि त्यहाँ पुगेर कसको प्रभाव पर्छ त्यहाँ गएर त्यसलाई आपसमा मिलाइदिने, त्यो विवादलाई सल्टाइदिने काम नागरिक समाजले गरिरहेको छ।
त्यसको बावजुद पनि जुन सामाजिक सद्भाव छ त्यो चाहिँ अलिक कमजोरै छ यहाँ।
कमजोर छ, कमजोर।
हस् त विजय किशोर झाजी, तपाईँ हाम्रो स्टुडियोसम्म आएर आफ्ना सान्दर्भिक कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ। एभी न्युजको माध्यमबाट यहाँ घर दैलोमा आएर, रौतहट गौरमा आएर यहाँले जुन हाम्रो जस्तो ओझेलमा परेका पात्रहरू, जो हाम्रो शिक्षाको क्षेत्रमा अनेक क्षेत्रमा जो हाम्रो अनुभव छ, त्यो अनुभवलाई रेकर्ड गरिदिनु भयो र फेरि प्रसारण पनि गराउनुहुन्छ। त्यसको लागि एभी न्युज र तपाईँ यो टिम, सम्पूर्ण टिमलाई म आफ्नो तर्फबाट धन्यवाद दिन्छु, आफ्नो संस्थाको तर्फबाट धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
प्रत्येक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुने यस कार्यक्रमको लागि हामी घर दैलोमै पुगेर ओझेलमा परेका पात्रहरूलाई खोजेर अनि हामी ल्याउने गर्दछौँ अन्तरङ्ग कुराकानीमा। आजको कुराकानी कस्तो लाग्यो अवश्य पनि हामीलाई लेखी पठाउनुहोला। पुनः अर्को साता फेरि फरक पात्र र फरक सन्दर्भ बोकेर नयाँ स्थानबाट हामी प्रसारणको लागि आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।